आजको रेसिपी एकदमै मिठो यो गुन्द्रुक भटमास र आलुको झोल मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले तातो कराईमा ठुलो चम्चीको 2 चम्ची तोरीको तेल तताउँदैछु। तेल राम्रोसँगले धुवाँ आइन्जेल तातिसकेपछि चाहिँ यसमा मैले थोरै भटमास भुट्दैछु। मैले चाहिँ भटमासलाई धोएको थिएँ, त्यही भएर एकदमै बेसी पानी उछिट्यो, त्यही भएर मैले कभर लगाएको छु। कभर नलगाइकन नै फ्राई गर्नुपर्छ र मैले एकछिन कभर लगाइसकेपछि चाहिँ कभर खोलेर फ्राई गर्दैछु। भटमासलाई राम्रोसँगले फ्राई गरेर यतिको कलर भएपछि चाहिँ निकालेर साइडमा राख्ने। त्यही तेलमा थोरै मेथी खराउँदैछु। मेथी ब्राउन भएपछि त्यसमा राखेँ मैले प्याज, ठुलो चम्चीको 1 चम्ची आधा रफली पिसेको यो लसुन। यति सामग्री राखिसकेपछि अब पर पर भुट्नुपर्छ। लसुन र राखेको प्याजको कलर यतिको भएपछि यसमा थोरै राख्दैछु हर्दी अथवा बेसार। मैले यहाँ आलु काटेर रेडी गरेको थिएँ 2-3 वटा, यसलाई पनि राखेर अब यसलाई पनि मजाले भुट्न पर्छ। आलुलाई राम्रोसँगले भुटिसकेपछि कभर गरेर पकाउनु पर्छ। मैले चाहिँ आलुलाई मिडियम लो हिटमा पानी नराखिकन नै पकाइरहेको छु। हाई हिटमा पकायो भने पानी नराख्दा एकदमै छिटो डढ्छ। तपाईहरूलाई जस्तो सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुनेछ। पानी राख्दा पनि हुन्छ, नराखी पकाउँदा पनि हुन्छ। आलुलाई मैले 60% जस्तो पकाइसकेपछि यसमा ठुलो चम्चीको 2 चम्ची गहुँको पिठो राख्दैछु। तपाईहरूले कहिले यसरी गहुँको पिठो राखेर गुन्द्रुक बनाएर खानु भएको छ? एकदमै मिठो हुन्छ। गुन्द्रुकको झोल एकदमै पातलो भन्दा पनि अलिकति बाक्लो बाक्लो अनि कलर पनि अलिकति डिफ्रेन्ट आउँछ। मलाई चाहिँ त्यस्तो खालको गुन्द्रुकको झोल एकदमै मनपर्छ। र अब यो पिठोलाई पनि राम्रोसँगले पाकिन्जेलसम्म भुट्न पर्छ। पिठोको कलर तपाईहरूले देख्न सक्नुभयो, अहिले एकदमै चेन्ज भएको छ पहिलाको भन्दाखेरि अहिलेको। र यो स्टेजमा चाहिँ अब म यहाँनिर भिजाएर राखेको यो गुन्द्रुक राख्दैछु। अब यी सबै सामग्रीहरूसँग गुन्द्रुकलाई पनि राम्रोसँगले भुट्न पर्छ। गुन्द्रुक राम्रोसँगले भुटिसकिएको छ। अब यसमा चाहिँ म एउटा टमाटर राख्दैछु र सँगसँगै खोर्सानी पनि राख्दैछु। खोर्सानी तपाईहरूको स्वाद अनुसार बेसी कम्ती गर्न सक्नुहुनेछ। टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि राख्दैछु। कभर लगाएर एकछिन टमाटरलाई पकाउने। पानी राखेको छुइनँ, त्यही भएर टाइम टाइममा चेक चेक गर्दै गर्नुपर्छ। ल पर्फेक्ट, अब चाहिँ टमाटर पनि पाकेर रेडी भएको छ। अब यी सबै सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्दैछु। सबै सामग्री मिक्स भइसकेको छ। अब यो स्टेजमा मैले पानी राख्दैछु। पानी चाहिँ झोल कतिको मनपर्छ त्यही अनुसार राख्नुपर्छ, बाक्लो अथवा पातला। कुनै पनि सब्जीहरूको अथवा मासुहरूको झोल बनाउँदाखेरि चाहिँ नर्मली म चाहिँ तातो पानी राख्छु। मैले यहाँ पनि तातो पानी राखेको छु र अब यो सबै सामग्रीहरूलाई एकपल्ट फेरि राम्रोसँगले चलाएर मिक्स गर्दैछु। अन्तमा कभर लगाएर 5 मिनट हाई हिटमा पकाउँदैछु। 5 मिनट बाद तपाईहरूले कभर खोलेर आलु पाक्यो कि पाकेन भनेर चेक गर्न सक्नुहुन्छ। पाक्यो भने पर्फेक्ट, पाकेको छैन भने फेरि तपाईहरूले पकाउन सक्नुहुनेछ। आलु पर्फेक्टली पाकिसकेको छ। अन्तमा यो फ्राई गरेर राखेको भटमासलाई राख्दैछु। भटमास राखिसकेपछि राम्रोसँगले एकपल्ट मिक्स गरेर तातो तातो यो गुन्द्रुकको झोल खानको लागि रेडी छ। इन्जोय गर्नुहोला। Thank you so much for watching. Bye bye.